दर्शकवृन्द, साफ महिला च्याम्पियनसिप 2026 को सेमी फाइनलमा साबिक विजेता बंगलादेश विरुद्ध खेल्न भारतको गोवा मैदानमा उत्रँदा नेपालको लक्ष्य स्पष्ट जित नै हुनेछ। एकातर्फ बंगलादेश विरुद्ध यसअघि दुई संस्करणको फाइनलमा बेहोरेको हारको बदला लिने, अर्कोतर्फ फाइनलमा स्थान बनाउने। समूह ए को विजेता बनेको नेपाल र समूह बी को उपविजेता बंगलादेश बीच पहिलो सेमी फाइनलमा आज नेपाली समयअनुसार मध्याह्न 4:15 बजे गोवा स्थित जवाहरलाल नेहरू स्टेडियममा हुनेछ। तुलनात्मक रूपमा सहज समूहमा रहेको नेपालले भुटानलाई 1-0 र श्रीलङ्कालाई 2-0ले पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएको हो। नेपालले समूह चरणमा जम्मा 3 गोल मात्र गरे पनि क्लिन सिट भने राख्न सफल भएको छ। उता दुई पटकको साबिक विजेता बंगलादेशका लागि भने यसपटक सेमी फाइनलमा पुग्दा पुरानो प्रदर्शन देखिएन। पहिलो खेलमै मालदिप्सलाई पराजित गरे पनि बंगलादेशको स्कोर लाइन 4-2 थियो। यस्तै दोस्रो खेल घरेलु टोली भारतसँग 3-0ले पराजित भएपछि साबिक विजेता बंगलादेश समूह बीको उपविजेताको रूपमा सेमी फाइनल पुगेको हो। बंगलादेशले यसपटक दुवै खेलमा गोल बेहोरेको छ। नेपालले भने यो प्रतियोगितामा अहिलेसम्म गोल बेहोरेको छैन। धेरैजनाले खेल कति बजे सुरु हुन्छ, लाइभ खेल कसरी हेर्ने भनेर सोधिरहनु भएको छ। म फेरि पनि जानकारी गराउन चाहन्छु, नेपाल भर्सेस बंगलादेशको खेल आजै मध्याह्न 4:15 बजेपछि सुरु हुँदैछ। खेलको प्रत्यक्ष प्रसारण दिगो मोबाइल एप मार्फत सहजै हेर्न सकिनेछ। त्यसको लागि रु 99 रुपैयाँ पनि तिर्नुपर्नेछ है त। यो जानकारी पनि मैले गराएँ। दर्शकवृन्द, अहिले सबैको नजर नेपाल र बंगलादेशकै बीच सेमी फाइनलमा हुनेछ। बंगलादेश यस साफ महिला च्याम्पियनसिपमा स्वाभाविक लयमा देखिएको छैन। नेपालका मुख्य प्रशिक्षक नवीन न्यौपानेले पनि बंगलादेशको पुरानो लय नदेखिएको तर टिम भने राम्रो रहेको बताएका छन्। प्रशिक्षक न्यौपानेले सेमी फाइनल जितेर फाइनल पुग्ने लक्ष्य रहेको पनि बताएका छन्। बंगलादेशलाई टफ फाइट दिन हामी तयार छौँ। प्रीति आएपछि टिमको मोरल उच्च बनेको छ। कम्बोडियाको र यहाँको मौसम उस्तै भएकाले यसले खासै फरक पर्दैन। न्यौपानेले मंगलबार प्रशिक्षकपछि पत्रकारहरूसँग भनेका थिए, एउटा योजना बनाएका छौँ र त्यो अनुसार खेल्छौँ। नेपालले अहिलेसम्म साफ महिला च्याम्पियनसिपमा 7 मध्ये 6 पटक फाइनलमा पुगेर पनि उपाधि जित्न सकेको छैन। नेपाललाई सधैँ उपविजेताको ट्याग लागिरहन्छ। सुरुवाती 5 संस्करण मध्ये एक मात्र फाइनल पुगे पनि उपविजेतामै सीमित भएको बंगलादेशले त्यसपछि पछिल्लो दुई संस्करणमा लगातार फाइनल खेल्दै उपाधि जित्यो, त्यो पनि नेपाललाई काठमाडौँमै हराएर। नेपालले पछिल्लो समय बंगलादेशलाई हराउन सकेको छैन र साफ महिला च्याम्पियनसिप उपाधिमा पनि बंगलादेश नै बाधक बनिरहेको थियो। त्यसैले यसपटक नेपाल त्यो दुवै फाइनल हारको बदला लिँदै फाइनल पुग्ने लक्ष्यमा छ। तर नियमित कप्तान तथा गोल मेसिन सावित्रा भण्डारी साम्बा, सबिता राणा मगर बिनै मैदान उत्रिएको नेपालको लागि यो खेल असली परीक्षा हुनेछ। समूह चरणका दुई खेलमा भुटान र श्रीलङ्कालाई हराएर स्वाभाविक रूपमा सेमी फाइनलमा स्थान बनाएको नेपालको लागि उपाधि होड कायमै राख्न पनि बंगलादेशको चुनौती पार गर्नुपर्ने हुन्छ। कम्बोडियाको लिग खेलिरहेकी मिडफिल्डर प्रीति राईको आगमन भने नेपालका लागि राहत बन्न सक्छ। समूहको सुरुवाती दुई खेल गुमाएकी उनी 2 दिन अघि मात्रै गोवा पुगेकी थिइन्। कस्तो छ नेपाल भर्सेस बंगलादेशको हेड टु हेड, यसको बारेमा पनि चर्चा गरौँ। नेपाल र बंगलादेश बीच अहिलेसम्म 13 खेल भएकोमा नेपालले 6 खेल जितेको छ भने 5 खेल बराबरीमा सकिएको छ। यस्तै 2 खेल मात्र बंगलादेशले जितेको छ र ती दुवै जित साफ महिला च्याम्पियनसिपको फाइनल 2022 र 2024मा थियो। दर्शकवृन्द, नेपालले सन् 2021 यता बंगलादेशलाई नियमित रूपमा हराउन पनि सकेको छैन। 2021 सेप्टेम्बरमा दशरथ रङ्गशालामा भएको मैत्रीपूर्ण खेलमा नेपालले बंगलादेशलाई 2-1ले पराजित गरेको थियो भने अर्को मैत्रीपूर्ण खेल गोलरहित बराबरीमा सकिएको थियो। त्यसपछि सन् 2022को साफ महिला च्याम्पियनसिप फाइनलमा नेपाल बंगलादेशसँग 3-1ले पराजित भएको थियो। दर्शकवृन्द, 23 सदस्यीय नेपाली टोलीहरूमा गोलकिपरतर्फ अन्जेला तुम्बापो सुब्बा कप्तान, अञ्जना राणा मगर र उषानाथ, डिफेन्डर पूजा राणा मगर, गीता राणा मगर, विमला विक, हिरा कुमारी भुजेल, प्रतीक्षा चौधरी, समीक्षा घिमिरे, निशा ठोकर, सबिना चौधरी, मिडफिल्डरतर्फ रेणुका नगरकोटी, दिपा शाही, प्रीति राई, सरू लिम्बू, बिर्सना चौधरी, अनिता बस्नेत, अनिता लामजेल र अनिता केसी तथा फरवार्डतर्फ रश्मि कुमारी घिसिङ, रेखा पौडेल, पूर्णिमा राई र मिना देउवा रहेका छन्। तपाईँहरूको मनपर्ने खेलाडीको नाम कमेन्ट बक्समा मेन्सन गर्दै हाम्रा गोर्खाली चेलीहरूलाई शुभेच्छाका शब्द प्रकट गर्दै आगामी सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्न पनि नभुल्नुहोला दर्शकवृन्द भन्दै।